भोजपुरको षडानन्द नगरपालिका 10 तीनतलेका किसान बहुपयोगी जडीबुटी चिराइतोको व्यावसायिक खेतीमा जुटेका छन्। अन्य बालीको तुलनामा चिराइतो खेतीबाट राम्रो आम्दानी हुने भएपछि यहाँका किसान यसको व्यावसायिक खेतीमा जुटेका हुन्। उत्पादन भएको चिराइतो घरबाट नै प्रतिमन 40देखि 50 हजारमा बिक्री हुने गरेको छ। चिराइतोको बिक्रीबाट एकपटकमा न्यूनतम 2 लाखदेखि 12 लाखसम्म आम्दानी लिने गरेको स्थानीय किसानको भनाइ छ।
मैले अब यो खेती गर्न थालेको चाहिँ तपाईँको लगभग 9देखि 9-10 वर्ष भयो। अहिले चाहिँ त्यही 25-26 रोपानीमा चाहिँ खेती लगाएको छु। लगभग 25-26 रोपानीमा तपाईँको 12-15 लाख लगभग कम्तीमा त्यतिसम्मको आम्दानी चाहिँ गर्न सकिन्छ तपाईँको।
हाम्रो चाहिँ यो आजभन्दा 10 वर्षदेखिको सुरु गरियो। आजसम्ममा आय स्रोत त आलु मकै भन्दा त यो अलिकति नगदे बाली भएको कारणले हामीले बेर्ना उत्पादन गर्ने काम पनि गरिरहेको छौँ।
तीनतले क्षेत्रका करिब 120 बढी किसानले चिराइतोको व्यावसायिक खेती गरिरहेको वडा कार्यालयले जनाएको छ। यहाँका माथिल्लो भेगका किसानको मुख्य आम्दानीको स्रोत चिराइतो रहेको कार्यालयको भनाइ छ। यो क्षेत्रलाई चिराइतोको पकेट क्षेत्र घोषणा गरेर जडीबुटी खेतीमा लागेका किसानलाई प्रोत्साहनको कार्यक्रम सञ्चालन गरिरहेको वडाध्यक्ष पेमदोर्जी शेर्पाले बताउनुभयो।
10 नम्बरको माथिल्लो भेग तीनतले भन्ने ठाउँमा चाहिँ यो जडीबुटी पकेट एरियालाई राख्नुपर्छ र यसले चाहिँ यो टोललाई राम्रो सुधारको लागि, आर्थिक उन्नतिको लागि सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले स्थानीय सरकार, वडा र नगरबाट यसलाई चाहिँ पकेट क्षेत्र घोषणा गर्ने गरेका छौँ र पकेट क्षेत्रको लागि आवधिक योजना र हाम्रो योजना ब्याङ्कमा नाम सूची चढाइसकेका छौँ।
चिराइतो बारीमा छरेको 26देखि 27 महिनासम्ममा सङ्कलन गर्न योग्य हुने किसानको भनाइ छ। जडीबुटीको क्षेत्रमा वडाले सञ्चालन गरेको प्रोत्साहनको कार्यक्रम प्रशंसायोग्य रहेको स्थानीयको भनाइ छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।